Guys and welcome back my YouTube channel. सबैजना सन्चै हुन्छ, आराम, म पनि सबै ठिक छ, एकदम आराम। आजको भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ। आजको भ्लग यहाँबाट सुरु हुन्छ। म बिहान साइको भइदिरहेँ क्या, बिहान कति 6 बजीतिर सुतेर बसिरहेको थिएँ। बिहान एउटा दाई भनौँ न, दाई आउनुभएको थियो भिक्षा माग्न। भिक्षा माग्न आउँदा त मलाई देखेर त पुरा भाइ दारू खाने हो, दारू खान्छ खाँदैन भनेर सोध्नुभयो। अनि दारू मैले नै खाँदैन यता त भन्नु, अनि विड खान्छु, जोइन खान्छु यता त भनेर सोध्नुहुन्छ। अनि त्यस्तो अब मलाई ट्यापै गजडी मान्नु भयो भने सोध्नु भएको होला, सायद खान्छ भनेर सोध्नु भएको होला। हो, नेपाली सोसाइटी नै त्यही छ क्या, लुरे केटाहरू देख्ने बित्तिकै अलिकति शरीर सानो सानो पातलो पातलो देख्ने बित्तिकै गजडी ट्यापे भन्ने सोचिदिने क्या। मलाई यो र अनि एउटा कास्ट हुन्छ नि, सानो जाति ठुलो जाति भन्ने, यो मलाई यो यस्तो यस्तो कुराहरू मलाई मनै पर्दैन क्या। बिहान मलाई यस्तो रिस उठेको नि, मम्मीले पनि मलाई गाली गर्नुभएको थियो नि, तैँले खान्छस् क्या यता त भनेर भन्नुभएको थियो। अनि मैले खाना छोडेको थुप्रै भइसक्यो। अनि पहिला अब नखाए होइन, पहिला त खायो, अब जति खायो पनि अब त्यो टाइममा खायो, अहिले त खाँदैन नि। पहिला खायो र अहिले त पुरा आफूलाई आफू ठिक ठाउँमा राख्ने कोसिस गरिरहेको छु। तर चिनिन्छ क्या कि खाने केटाहरू, खाने मान्छेहरूले चिनिन्छ क्या कि, मलाई त्यस्तै लाग्यो केटा। आज चाहिँ मलाई यहाँ जेठुले चोकमा आउनु भनेको थियो। म चाहिँ भर्खर खाना खाएर यहाँ निस्केको, खै त कोही पनि छैन चोकमा। जेठु घर जान पर्ला जस्तो लाग्यो। म चाहिँ भर्खर जेठु घर आएर यहाँ जेठुलाई बोलाएर छैन के, भर्खर जेठुलाई बोलाएर सुत्नु भएको रहेछ।
भित्र पनि खिच्यो ल पागल।
अहिले चाहिँ हामी इन्द्र घर जान लागेको। महेन्द्र घर गएर मस्त कुना जेठाना बनाउनु भन्नुभएको छ हाम्रो जेठुले। खाना पनि भयो त?
खाएर पल्टेर बसेको थियो। तिमी आएर रहेछ भला गरेर होइन,
म घरैबाट भ्लग गर्दै आएँ कि।
घरैबाट भला गरेर आएर रहेछ, म थाहा पाएन है। भित्र भिडियो चाहिँ यसो
अनि हिजो जित्नुभयो कि हार्नुभयो त?
म त यार हिजो छ्याक्क 1800 गएको नि त,
ए जित्यो होला।
सोची जितेन।
अनि राति बियर खान आउनुभएको थियो, मैले थाहा पाएको थिएँ।
राति
म सुतेको थिएन नि, थाहा पाएको थिएँ। म उधारो दिन्न त भनेको थियो न, मैले थाहा पाएको थिएँ कि
टिभीले नाटक गरेकै मैले होइन, उधारो पनि साला राति राति हुन्छ भने मैले भनेको चाहिँ एउटा बियर खाँदा के मुला मेरो नाङ्गो शरीरमा त्यो मृगौला बेच्नुपर्छ र भनेको, यस्तो नभन्न केटा भन्दै थियो होइन।
त्यस्तो उधारो हुन्छ त भन्ने कुरा गराएर रहेछ कि, म सुनेर बसेको थिएँ कि। पछि दियो त।
पछि
पुना जेठान जानुभएको थिएन?
पुरानो गएको थियो
ओ मामा मामा भनेर बोलाएको थियो, मैले सुनेको थिएँ, सुनेर बसेको थिएँ कि।
त्यो, त्यसले बोलाउँदाखेरि सुनेको थिएन होइन।
मैले सुनेर बसेको थिएँ,
मैले हो टिभी होल भन्ने मैले सुनेको कुरोले मैले राखेँ
मैले सुनेर बसिरहेको थिएँ। महेन्द्र आइसक्यो, अघि नै आयो। फाइनल अहिले हामी महेन्द्र घर आइसक्यो। महेन्द्र घर आएर पुना जेठानलाई बोलाउने। फाइनल अहिले चाहिँ म महेन्द्र घरबाट निक्लिसक्यो।
म खाना खाएको होला भनेर अहिले आएर
महेन्द्र घरबाट निक्लिसक्यो। महेन्द्र फेरि नरहेछ घर, महेन्द्र फेरि घरै नरहेछ। जेठीले फेरि बेलुकातिर बोलाइरहेछ, म त अहिले बोलाए जस्तो मानेर आइदिरहेँ।
सट्ट नि त्यो बाटोमा। अनि त्यसपछि कुनले बनाएर रहेछ यो बाटो भनेर।
यो चाहिँ हाम्रो कोलिया डरको बाटो। हजुर हजुर हो के मलाई फेरि ल ल ल केसी काकाले बोलाइसक्यो। केसी काकाको घरतिर गएको दिन एकचोटि। यो हाम्रो केसी काकाको अस्ति मैले भ्लगमा देखाएको यो मान्छे यही हो कि। अब मलाई बोलाएको के गर्नु, हिजो चाहिँ म मेरो युट्युब च्यानलको खोज्न पठाइरहेको थिएँ मलाई, म चाहिँ हिजो भ्याएको थिएन कि बेलुका यतातिर डुल्न आउँदाखेरि। खाना पनि भयो? त्यत्रो खानुभयो? त्यत्रो खानुभयो त?
के को सब्जी खानुभयो भनेको? ए म पनि खाएर आएको। ल बस्नु। हो म चाहिँ अहिले केसी काका घरबाट निक्ल्यो भर्खर। हिजो केसी काकाले भन्नुभएको थियो मेरो युट्युब च्यानलको नाम के हो त हान्दै म पनि हेर्छु त भन्नुभएको थियो। अनि हाम्रो केसी काकालाई, हाम्रो केसी काकालाई युट्युब च्यानलको नाम सर्च हानिदिएर मेरो भिडियो देखाएर आइदिएको आएको। म चाहिँ घरतिर लाग्नु लाग्यो। जेठीले चाहिँ बेलुकातिर ग्राउन्डतिर जाने भन्नुभएको छ, ग्राउन्डतिर जाऊँ युवराज भन्नुभएको छ। के गर्ने अब, जाऊँ कि नजाऊँ? म चिसोबारी थुन्की मन्दिरभन्दा माथि ग्राउन्डतिर फेरि म गयो भने बेलुकातिर फेरि भ्याउँदैन क्या। अब ल गऱ्यो, अब गरेर आएर फेरि भिडियो एडिट गर्नै पऱ्यो। भिडियो एडिट गरेर फेरि टाइम लाउँछ नि त, फेरि यता अपलोड गर्नु फेरि लास्ट ढिलो हुन्छ। त्यही नै हो। तर मलाई चाहिँ बिहान चाहिँ साइको लाग्यो यार। त्योमा त्यो दाइले चाहिँ अब अस्ति अल्कोहल पनि खाएर आउनुभएको थियो, अल्कोहल मुखबाट गनाइरहेको थिएँ। तर त्यस्तो चाहिँ जजेस चाहिँ नगर्नु पर्ने रहेछ। मलाई सकेसम्म चाहिँ त्यस्तो लाग्छ। तर जजेस गर्ने चाहिँ होइन कि, नेपालीको बानी नै त्यही छ क्या, जजेस गर्ने खुट्टा तानिदिने, त्यही राम्रो छैन। त्यही बानी मलाई मन पर्दैन कि, नेपालीको बानी त्यही नै हो, त्यही बानी राम्रो छैन, त्यही नै हो केटा हो। अब गर्ने पनि के विधि गर्ने, छ्या क्वालिटी राम्रो छैन, के गर्नु। अब घर जान्छु मस्त सुतेर बसिन्छु। मोबाइलमा चार्ज पनि छैन, चार्ज गरेर सुतेर बसिन्छु। कपडा धुने काम त थियो, घाम पनि त्यस्तो विधि लागेन।
नजरों में दिल का
फाइनली म चाहिँ घर आउन आइपुग्यो। धेरै छैन, धेरै पनि कति नि हिँडेछ र ऊ त्यति त हो नि हिँड्यो, त्यति हिँडेर आएको। महेन्द्र घर गएर आएको, त्यही नै महेन्द्र घर अनि जेठू घर गयो। त्यही हो। म चाहिँ मस्त घर जान्छु, सुतेर बसिन्छु। बाटो फेरि कस्तो भत्किसक्यो त। थुप्रै पछि ग्राउन्ड जानु लाग्यो आज, झन् बल खेलेको हेर्ने केटाहरूसँग पनि भेट हुन्छ भनेर जानु लाग्यो। मान्छे पनि गायब, घरमा पनि कोही छैन अरे। त्यहाँ घरबाट झन् बल खेलेको हेर्नु जाने हो भनेर आएको त निक्लेको त त्यही। म त दोधारमा परेँ, झ्याउ पो लाग्यो मलाई त। घर जानु साइको हान्दैन कि, त्यही बानी मन पर्दैन मलाई त्यो जेठीको चाहिँ। न त अब मान्छे गुड छ एकदम, बेटर छ मान्छे चाहिँ, अलिक हावा पाराको क्या त्यो मान्छे फेरि हाम्रो जेठी फेरि त्यही बानी नराम्रो, अरू त सब ठिक छ। दुईचोटि आइसक्यो म यहाँ।
4 बजीतिर, अहिले 4:30 भयो, 4:30 बजे एकचोटि, अनि 4:11तिर नै आएको थिएँ। दुईचोटि आइसक्यो, दुईचोटि पनि मान्छे गयो। घाम फेरि यस्तो तिमिक्क लागेको।